गाइज, हामी यहाँ गाईघाटको बाटोतिर छौँ है साथीहरू, हेर्नु है। ल अब हाम्रो यात्रा सुरु हुन्छ। क्लोज लिएर हिँड्नु न, पर्दैन गाडी सुरु गर्नु, ल बिस्तारै हिँड्नु। ल हेर्नु है साथीहरू, भ्यू दामी छ। नागबेली बाटो, आहा क्या चिल तरिकाले यी रुख बिरुवाहरूले कस्तो मजाले पालुवा फेरेको हेर्नु है साथीहरू। दामी छ है, दामी। हाम्रो नेपालमा सम्भव छ नि फेरि यस्तो राम्रो प्राकृतिक तरिकाले हामीले आनन्द दिने। यो हो नि त अर्ग्यानिक, कस्तो दामी है। हेर्नु यो पत्ताहरू, ओ my God. ल हेर्नु यहाँ भ्यू, लाग्छ हामी रेड प्लानेटमा छौँ। ल हेर्नु है साथीहरू, विराटमा कस्ता कस्ता दिक्क लाग्यो है। यहाँ हेर्नु है कस्तो दामी रेड प्लानेट, हेर्नु है। यो हो नि त।
गाइज, यो ठाउँ भनेको चाहिँ एकदम तपाईँलाई रमणीय स्थल, चुरे पहाड हुँदै हैन, विभिन्न प्रकारको यो जङ्गलहरू देख्दै हेर्दै रातो माटो हुँदै हामी यसरी नै यो गाईघाट बजार प्रवेश गर्न लागेका थियौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। हामी यस्तै राइडको क्रममा निकै अगाडि पुग्यौँ। पुग्दा पुग्दै हामी अहिले अब यो बरुवा खोला भन्छ, हामी अब त्यतातिर जाँदैछौँ। त्यसपछि अनि हाम्रो राइड सकिन्छ ल। फाइनली गाइस, यो पल्लो बाटो जुन आइरहेको छ यो चाहिँ गाईघाट बजारबाट आउने हो होइन, पिपल चोकबाट। अब हामी बरुवा खोला आइपुग्यौँ। यहाँ चाहिँ होइन टिकटक बनाउनेदेखि लिएर फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनेदेखि लिएर सम्पूर्ण होइन यहाँ कार्यहरू हुँदो रहेछ। जे होस्, यहाँबाट चाहिँ यो पहाडको दृश्यहरू निकै राम्रो तरिकाले देखिन पाइँदो रहेछ। मलाई धेरै मन पर्यो, I like it. ल गाइस, हेर्दै गर्नु ल।